नमस्कार अनि हृदयत हार्दिक स्वागत छ मित्र तपाईँलाई। यतिखेर तपाईँले सुनिरहनु भएको छ सामुदायिक रेडियो, रेडियो जागरण 93.6 मेगाहर्जमा कार्यक्रम शनिबारे लोक आवाज। कार्यक्रम लोक आवाज, यो कार्यक्रम सामुदायिक रेडियो, रेडियो जागरणको 93.6 मेगाहर्ज सँगसँगै तपाईँले इन्टरनेट माध्यमबाट पनि विभिन्न तरिकाबाट हेर्न सक्नुहुन्छ। यो कार्यक्रम सुनिरहँदा र हेरिरहँदा तपाईँलाई लाग्न सक्छ कार्यक्रम के हो कसो हो भनेर। पक्कै पनि यो शनिबारे लोक आवाजमा हामीले विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरूलाई उठाउँछौँ र सँगसँगै विशेष गरेर यो शनिबारे लोक आवाजमा एकजना अतिथि कलाकारलाई निम्त्याएर उहाँसँग भलाकुसारीहरू गर्ने प्रयत्न हाम्रो रहनेछ र यहाँनिर भलाकुसारी गरिरहँदा कलाकार कसरी जन्मियो, कलाकारिता कसरी सुरु भयो र कलाकारितामा के के दुःख कष्टहरू बेहोर्नु पर्यो लगायतका यावत कुराकानीहरूसँग भलाकुसारी गरिनेछ। आजको कार्यक्रममा म यस कार्यक्रममा लोक तथा दोहोरी गीतको फाँटमा भर्खर पाइला चाल्न सुरु गरिसक्नुभएका आदरणीय मित्र सुदीप गौतमजी हुनुहुन्छ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद। यति बेला रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्कार। म सुदीप गौतमको तर्फबाट।
अनि कसरी चल्दैछ हिजो आज भर्खर भर्खर लोक तथा दोहोरी गीतका फाँटमा अझ भनौँ यो क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, साङ्गीतिक क्षेत्र चाहिँ मेरो चाहिँ अब आजभन्दा करिब 2 वर्ष अगाडि दोहोरी साँझबाट सुरुवात गरेको थिएँ। सँगसँगै त्यहीबाटै अहिले क्रमशः चलिरहेको छ, गीत सङ्गीतमा निरन्तर यात्रा भइरहेको छ।
अनि के लाग्छ, के लाग्यो तपाईँलाई दोहोरी लोक तथा दोहोरी गीतकै फाँटमा लागौँ भन्ने के लाग्यो अनि तपाईँ यतातिर ढल्किनु भयो?
मेरो दोहोरी गीत क्षेत्रकोतिर मेरो सानैदेखि एकदमै लगाव थियो। म जस हरेक क्षेत्रमा चाहिँ अग्रज लोकदोहोरी कलाकारहरूको गीतहरू, दाजुको दिदीहरूको गीत सुन्थेँ र मैले पनि विशेष गरी म राजु परियार दाईको एकदमै फ्यान, म पनि राजु दाईको जस्तै बन्न पाए हुन्थ्यो जस्तै हुने, त्यस कारणले नै म लोकसङ्गीतमा लोकदोहोरी क्षेत्रमा लागेको।
हजुर। अनि जस्तै अहिले मैले भर्खर तपाईँलाई भेट्दा देख्दा कस्तो लाग्छ भने सायद तपाईँ भर्खर मात्र सुरु गर्नुभएको हो अथवा तपाईँ उमेरको हिसाबले हदबन्दीको हिसाबले पनि सानै हुनुहुन्छ, कलाकारिताको हिसाबले ठुलो हुनुहुन्छ।
हजुर,
खासमा के छ, कति जति भयो उमेरहरू भन्न मिल्छ?
मेरो हाइट मात्रै सानो हो, अलिक सानो देखिन्छु। म चाहिँ 25 वर्षको भएँ।
ए, भनेपछि 25 वर्ष लक्का जवान हो।
हजुर, अलिक।
अनि के छ यो 25 वर्षको उमेरसम्म आइपुग्दा अनि कति वर्ष जति भयो अझ भनौँ कति जति भयो यो लोक तथा दोहोरी गीतमा लाग्नु भयो?
हजुर, म लगभग गीत सङ्गीत सुन्ने र गाउने त म सानैदेखि नै गर्थेँ। लगभग र औपचारिक रूपमा चाहिँ दोहोरी साँझबाट सुरुवात गरेको चाहिँ 2 वर्ष जति भयो।
ए, अनि यो जस्तै यो लोक तथा दोहोरी गीतकै फाँटमै ठुलै भविष्य छ भन्ने लाग्छ?
अब भविष्य त अब यस्तो अब पक्कै पनि एउटा अडियोको जमाना थियो, अहिले हुन्छ नि अडियोबाट राम्रो इन्कम हुन्थ्यो, पछिल्लो समयमा त्यो छैन, युट्युबबाट अलिकति हो।
हजुर।
तर पनि आफ्नो सँगसँगै अरू केही गरे पनि गीत सङ्गीतलाई चाहिँ नछोड्ने चाहिँ मेरो छ।
पक्कै पनि। अनि हामी यतातिर लागौँ, जस्तै मैले तपाईँलाई प्रश्न गरिरहँदा कुनै पनि कुराहरू चाहिँ यसो भन्न नमिल्ने छ भने I'm sorry भनिदिनु है।
हजुर। हजुर,
अनि के छ तपाईँको जन्मस्थान कहाँ?
मेरो जन्मस्थान चाहिँ म बुटवलमै जन्मेको हो। 2049 साल असार 1 गते बुटवलमा जन्मेको हो र पहाड मेरो पुर्ख्यौली घर गुल्मी जुहाङमा पनि रहेको छ।
हजुर।
मामा घर सँगसँगै त्यहाँ पनि अझै पनि जस नियमित आइजाइ हुन्छ र तर बसाइ भने चाहिँ मेरो बुटवलमै छ।
अनि यो बुटवलमा बसिरहेको मान्छे होइन, मलाई कस्तो लाग्छ भने सामान्य जनमानसमा के फिल हुन्छ भने यो बुटवल भनेको चाहिँ अलिकति सहरीकरण भएको क्षेत्र।
हजुर। हजुर हजुर।
अनि यो सहरीकरण भएको क्षेत्रमा यो लोक सांस्कृतिक कुराहरूको कुराकानी अझ भनौँ हावभाव अलिक पछि हुन्छ नि त होइन।
हजुर हजुर।
अनि यस्तो यो लोक तथा दोहोरी गीत भने त प्राय जसो गरेर हामीले कार्यक्रम छिट्टोफुट्टो कार्यक्रम बाहेक गाउँदै हिँड्ने, सिर्जनशील हुँदै जाने भने त गाउँ बेसीतिर हो होइन, पहाडी इलाकामा हो।
हजुर हजुर।
अझ भनौँ यो सहरी क्षेत्रमा बसेर कसरी आयो यो?
पक्कै पनि मलाई धेरैले घर परिवारले पनि भन्नुहुन्छ, फ्यामिलीले, दिदी बहिनीहरूले पनि भन्नुहुन्छ, त अब यस्तो बुटवलमा बस्छस् अनि पुरा लोकगीत सुन्छस्, यस्तो यस्तो सुन भन्नुहुन्छ। तर पनि मलाई एउटा सानैदेखिको अटोमेटिकली नै मलाई लोकगीतप्रतिको झुकाव आयो र अलिकति गुल्मी जिल्ला अलिकति कलाकारिता क्षेत्रको हिसाबले पनि एकदमै उर्वर भूमि मानिन्छ।
हो, एकदमै उर्वरै हो।
सँगसँगै म गुल्मीको केही नाता जोडिएकोले त्यसको प्रभाव चाहिँ पर्न गयो जस्तो लाग्छ।
पक्कै पनि गुल्मीको यो हावभाव, गुल्मीको हावापानी होइन, त्यहाँको अझ भनौँ हेरिडिटी
हजुर। र गुल्मीसँग केही सम्बन्ध गाँसिएकोलाई नै त्यहीको प्रभाव परेको जस्तो लाग्छ मलाई।
पक्कै पनि। अनि तपाईँको शैक्षिक यात्रा कहाँसम्म पुग्यो?
मेरो शैक्षिक यात्रा चाहिँ अब ब्याचलर जोइन हुँदैछु। अब चाहिँ बिचमा केही रोकेको थियो, त्यसपछि अब फेरि ब्याचलर जोइन हुने चाहिँ यो गर्छु।
अनि यो जस्तै कलाकारिता र पढाइ फरक हुन्छ हैन?
हजुर हजुर
कतिपय आदरणीय कलाकार मित्रजनहरूले चाहिँ पढाइ र कलाकारिता एउटै साङ्लोमा लिएर जानुहुन्छ, अर्थात् जे कलाकारिता हो त्यो कलाकारितालाई नै एकाडेमिक हिसाबले पढ्नुहुन्छ।
हजुर
के छ तपाईँको त्यो फरक हो कि एउटै हो?
हजुर। मेरो पनि अब सँगसँगै अब बिचमा केही रोके पनि अहिले चाहिँ सँगसँगै लैजाने प्रयास गर्दैछु। अब हेरौँ कतिको साथ हुन्छ। अब लगभग त्यही हो, त्यही त।
अनि यो कला क्षेत्रमा
हजुर।
तपाईँले सुनिरहँदा नयाँपन ल्याउनलाई कतिको गाह्रो छ, साह्रो छ, अथवा के गर्न पर्दो रहेछ भन्ने कुरा तपाईँसँग कहाँ छ सिर्जना, कसरी छ सिर्जना गर्ने, कसरी गर्नुहुन्छ?
कलाकारितामा नयाँपन ल्याउनुको लागि अलिकति एकदमै गाह्रो गाह्रो पनि छ र नयाँ चाहिँ अब कस्तो हुन्छ भने अब दर्शकहरूले पुरानो चोइस अनुसार गरेर हुँदैन। दर्शकहरूले के खोज्नुहुन्छ, के सुन्न चाहनुहुन्छ, श्रोताहरूले के सुन्न चाहनुहुन्छ, त्यही अनुसार नै गर्नुपर्ने हुन्छ। र जे होस् अब अलिकति त्यति धेरै सिर्जना त नगरे पनि अलिकति चाहिँ नयाँपन चाहिँ दिने प्रयास चाहिँ गर्छु, अलिकति आधुनिक लेख्ने।
अनि होइन, मैले तपाईँको केही स्टेज सोहरू पनि हेरेको छु होइन?
हजुर हजुर
म चाहिँ त्यहाँ सहभागी भएको छु। बुटवलमा हुने छिट्टोफुट्टो स्टेज सोहरूमा पनि मैले तपाईँलाई भेटेको छु।
हजुर
प्रस्तुति चाहिँ राम्रै छ।
हजुर
अनि जस्तै यो प्रस्तुतिमा कतिको तयारी गर्नुपर्छ, के छ तपाईँलाई?
हजुर। प्रस्तुति तयारी चाहिँ गर्नुपर्छ, किनकि अब त्यहाँ गएर डाइरेक्ट त्यसो हचुवाको भरमा गरे पनि पक्कै पनि हुँदैन। एउटा त्यो भनेको धेरै जनमानस भएको ठाउँ हो। अब तयारी चाहिँ गर्नुपर्छ, तयारी गरेर नै गरिन्छ त्यो त।
पक्कै पनि। अनि यतिखेर मैले तपाईँलाई एउटा पुरानो कुराहरूलाई सम्झिन चाहेँ।
हजुर।
जस्तै तपाईँले अघि भर्खर भन्नुभयो राजु परियार निकै मनपर्छ हो। एउटा हर कुनै सर्जकको लागि एउटा प्रेरणाको स्रोत यो वा त्यो हुन्छ।
हजुर हजुर
तपाईँको लागि राजु परियारले गाएको गीत मन पर्यो, राजु परियारले जस्तै बन्न मन लाग्यो, एउटा उद्देश्य भयो।
हजुर हजुर।
अनि राजु परियारको सबैभन्दा पुरानो अथवा तपाईँले सुनेको सुरुको गीतहरू पनि याद छ?
मलाई राजु परियार दाईको लगभग सबै गीतहरू याद हुन्छ। लगभग जस अब माइन्ड मेकअपै त्यही हुन्छ कि राजु दाईको गीत कुन आएको छ भनेर चाहिँ म अझ पनि लगभग अस्ति नै बुटवलको प्रदर्शनीमा भेट हुँदा पनि त्यो राजु दाईले कुरा गरेको थिएँ त्यो विषयमा। दाई पनि एकदम खुसी हुनुभयो, जस राम्रो प्रयास गर्नुपर्छ, राम्रो गाउ भाइ भन्नुभएको थियो। मलाई राजु परियार दाईको गीत प्रायः जसो मनपर्छ। लगभग अब निर्माया भयो बिरानी तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडुस खरानी भयो। अनि त्यसै गरी तिम्रै मान्छे हुने मन थियो धोका दियो सानो नभन्ने मायाले भन्ने लगायत, अनि बाई बाई माया छड्के सलामी सुनपानी लगायत धेरै दाईको धेरै गीतहरू मनपर्छ।
त्यो मध्ये जस्तै भर्खर भनिरहनुभएका मध्ये कुनै एउटा राजु दाईको गीतलाई तपाईँको आवाजमा सुनाउनु त।
म यति बेला चाहिँ एकैचोटि हुने भयो निर्माया तिम्रो जन्ती मेरो मलाई बाई बाई माया छड्के सलामी यो गीत चाहिँ राख्न चाहन्छु, थोरै गाउन चाहन्छु।
हजुर।
आयो तिम्रो लगन जुरेर, लगन जुरेर, मै बसौँला मसान घाट कुरेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया तिम्रो जन्ती मेरो मलामी, लगन जुरेर, लगन जुरेर, मै बसौँला मसान घाट कुरेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया तिम्रो जन्ती मेरो मलामी।
आहा, निकै मिठो सुमधुर आवाजमा ठ्याक्कै राजु परियारसँगै बसे जस्तो लाग्यो अहिले।
राजु दाईको चाहिँ
जेस निकै फ्यान हुनुहुँदो रहेछ र गाउनु पनि निकै मिठो तरिकाले गाउनु हुँदो रहेछ राजु दाईको गीत।
हजुर एकदमै राजु दाईको एकदमै फ्यान, क्रेजी फ्यान र यतिसम्म क्रेजी फ्यान कि अलिकति हुन्छ नि, अलिकति रमाइलो प्रसङ्ग पनि जोड्न चाहँ। जुन स्वस्थानी हुन्छ नि हाम्रो चाहिँ माघको स्वस्थानी चाहिँ राजु दाईको एकदमै राम्रो गीत हिट होस् भनेर विस पनि गर्थेँ कि त्यति बेला।
हजुर। ओ my God, यो भने त ठुलै कुरा हो होइन?
हजुर हजुर
जस्तै अब भोलि बिहान राजु परियारले आज जसरी सुदीप गौतमले प्रार्थना गरिरहेको छ, हामी चाहन्छौँ सुदीप गौतमको पनि यस्तै भोलि बिहान ठुलै प्रार्थना गर्ने मान्छे जन्मियोस् भन्ने चाहन्छ।
Thank you दाइ।
अनि म यो सुदीप गौतमजीको यो गीत सुनिरहँदा मैले एकैछिन यति बेला रेडियो जागरण सुनेर बस्नुहुने र हामीलाई इन्टरनेटको माध्यमबाट हेरिरहने मित्रलाई यो आवाज उठाउन चाहन्छु राजु परियारजीको, र सँगसँगै सुदीप गौतमजीले पनि ल्याउनु भएको बजारमा ल्याउनुभएका एल्बमहरूको बारेमा म त्यसपछि चर्चा गर्नेछु।
हजुर।
अहिले पनि यो गीत सुन्छौँ। राजु परियार एउटा गर्विलो मान्छे होइन।
हजुर।
आज हामी सुदीपजीको प्रार्थना सँगसँगै सुदीपजीको यो प्रस्तुति सँगसँगै राजु परियारको यो आवाजलाई भर्खर मात्र उठायौँ र अब पनि म फेरि सुदीपजीतर्फै फर्किन्छु।
हस् हस्।
अनि के छ यो कलाकारिता क्षेत्रमा लाग्दा तपाईँ भन्नुभयो बुटवलमा बसेर दोहोरी साँझ मार्फत सुरु गरेँ मेरो जिन्दगी गायनको क्षेत्र भन्नुभयो, कसरी लाग्नुभयो यो दोहोरी साँझमा, कसरी जाउँ लाग्यो अथवा के लागेर तपाईँ दोहोरी साँझमा छिर्नुभयो?
हजुर हजुर। दोहोरी साजको क्षेत्रमा मैले सुरुवात गरेँ मिरमिरे दोहोरी साज अहिले चाहिँ बुटवल ट्राफिक चोकमा छ, अहिले चाहिँ बन्द भइसक्यो। त्यति बेला चाहिँ मैले चाहिँ अग्रज कलाकार दाईहरू हुनुहुन्थ्यो, राजेन्द्र पोखरेल दाई, टिकाराम गौतम दाईहरू चाहिँ मैले उहाँलाई भनेको थिएँ, दाई मलाई पनि लोकसङ्गीतमा लाग्ने मान्छे दोहोरी साजमा गर्न मन लागेको छ, एकछिन कुरा गरिदिनुहोस् न, तपाईँले कोही चिनेको दोहोरीमा भयो भन्नुभयो।
हजुर।
मैले भनेँ अनि राजेन्द्र दाई पोखरेल दाईलाई सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। दोहोरी साजको क्षेत्रमा पाइला टेकाउने नै दाई हुनुहुन्छ। अनि उहाँले चाहिँ मिरमिरे दोहोरी साजमा कुरा गर्नुभयो र लगभग त्यहाँ चाहिँ मैले 4 महिना जति गरेँ। त्यसपछि त्यो दोहोरी बन्द भयो। अहिले चाहिँ मम्मी चाहिँ दिउँसोमा अलिकति जस मम्मी बिरामी भएको कारण चाहिँ खासै गर्न पाएको छुइनँ र कन्टिन्यू अब फेरि अब चाँडै नै गर्दैछु।
अनि मम्मीलाई के भएको?
मम्मी चाहिँ अब डिप्रेसन सँगसँगै सुगर लगायत अन्य धेरै कारणले चाहिँ बिरामी हुनुहुन्छ।
हामी यही कार्यक्रमबाटै शुभेच्छा प्रार्थना गरौँ मम्मीलाई, मम्मीको स्वास्थ्य निको होस्, स्वास्थ्यमा सुधार आओस् होइन।
हजुर धन्यवाद। हजुर धन्यवाद। हजुर। हजुर धन्यवाद।
अनि जस्तै यो तपाईँको मैले भर्खर तपाईँले मम्मीको कुरा जोडिरहँदा मैले तपाईँको अलिकति पारिवारिक ब्याकग्राउन्ड पनि कोट्याउन चाहेँ।
हजुर। हजुर हजुर। हजुर।
के छ घरमा, घरको पारिवारिक स्थिति कस्तो खालको हो?
घरको पारिवारिक स्थिति अब चाहिँ अब बुवा हुनुहुन्न, लगभग 51 सालमा चाहिँ एक्सिडेन्ट भएर बित्नु भएको।
हजुर।
बुवा र हजुरआमा सँगसँगै गुल्मीबाट आउने क्रममा चाहिँ अनि घरमा चाहिँ अब दुईवटा दिदी एउटा बहिनी हुनुहुन्छ। दुईवटा दिदीको चाहिँ भाइ बुवा अनि बहिनी अनि म र मम्मीसँग अहिले घरमा चाहिँ।
अनि यो मैले यो कार्यक्रमभन्दा अलिकति बाहिर जान चाहेँ।
हजुर। हजुर।
मैले तपाईँको कुरा सुनिरहँदा अलिकति मलाई अलिक अर्कै अर्कै फिल भयो कि, जस्तै घरमा ड्याडी हुनुहुन्न, एक्सिडेन्ट बाई एक्सिडेन्ट त्यस्तो भयो, अनि मम्मी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, यो घरको आर्थिक क्षेत्र कसले हेर्छ, कसरी चलाउनु भएको छ?
हजुर। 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 आर्थिक क्षेत्र त अब मेरो चाहिँ अब त्यही मम्मी अलिकति अस्वस्थ भएको कारणले मैले चाहिँ अलिकति हुन्छ नि जबहरू खासै गर्न पाएको छुइनँ। अब त्यो बहिनी अनि यताउति जस दिदीहरूको सपोर्टबाट नै अहिले जस चलिरहेको छ।
अनि अब भनेपछि सम्पूर्ण जिम्मेवारी तपाईँमा छ र सँगसँगै यो हाम्रो राष्ट्रियताको कुरा, कलाकार भने एउटा देशको गहना पनि हो, यसको जिम्मेवारी पनि तपाईँ उठाउँदै हुनुहुन्छ।
हजुर। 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 हजुर।
हाम्रो शुभेच्छा छ तपाईँलाई यहाँबाट।
हजुर धन्यवाद।
अनि सँगसँगै अब हामी तपाईँको यो कलाकारिता क्षेत्रको पहिलो खुड्किलो, यो भनौँ पहिलो सफलता भनौँ, अहिले यो पछिल्लो समय कुन चाहिँ खालको गीतहरू तपाईँले बजारमा ल्याउनु भएको छ?
हजुर। हजुर। मैले पछिल्लो समयमा चाहिँ अत्यन्तै माया गरिदिनु भएको छ। छोटो समयमै मैले यति धेरै सफलता पाउला भन्ने चाहिँ सोचेको थिइनँ, तर पनि अझै पनि धेरै ठाउँमा श्रोताहरूले पुग्न पनि जरुरी छ।
हजुर।
तर पनि विदेश जान्छु नभन्नु, यहीँ देशमा केही सकिन्छ गर्न, आफूलाई कहिले कमजोर नठान्नु भन्ने गीत चाहिँ मैले स्वाभिमान क्रिएसन प्रणाली मार्फत बजारमा ल्याएको छु। यसलाई माया गरिदिनु भएको छ, माया पनि गरिदिनु होला पनि भन्न चाहन्छु।
अनि यो गीत कस्तो खालको गीत हो? यो तिज गीत हो?
हजुर, तिजको गीत हो।
अनि
पक्कै पनि टाइटलबाट पनि स्पष्ट हुन्छ। विदेश जान्छु नभन्नु, यही देशमा अब नेपालको हरेक समस्या, हरेक नेपाली युवाहरूको समस्या भनेको एउटा विदेश जानु पर्ने बाध्यता रहेको छ। नेपालमा अब त्यो बन्द हडताल लगायत धेरै पटक बन्द हुने अनि भने जस्तो राम्रो जागिर नपाउने, लगभग नातापात किर्तापातको जुन एउटा जग चलिरहेको छ, त्यहीबाट मान्छेहरूले दिगदार भएर चाहिँ विदेश जाने प्रवृत्ति छ। जस त्यो उहाँहरूले चाहिँ नेपालमा के गरौँ भन्ने चाहिँ अलि सन्देशमूलक तरिकाले अब तिज गीतभन्दा अलिक भिन्न तरिकाले चाहिँ माया, विशेष गरी अझ त तिज गीतमा माया प्रेमका गीतहरू चाहिँ अलिक धेरै प्रचलित भएको पाइन्छ।
हजुर। पछिल्लो समय, हजुर।
हजुर हजुर। अनि त्यो बिचमा रहेर पनि यो गीत चाहिँ एक वर्ष अगाडि रेकर्ड गरिएको थियो। यसमा चाहिँ विभिन्न समस्याका कारणले बल्ल यो सायद जुर्यो, सायद जुर्यो, सायद जुर्यो।
बल्ल अहिले चाहिँ सायद जुर्यो बजारमा आउने।
हजुर।
पक्कै पनि निकै मिठो कुरा गर्नुभयो, सायद जुर्यो भन्नुभयो। यो सायद जुराउनको लागि तपाईँलाई खास कतिको दुःख झेल्नु पर्यो जिन्दगी?
पक्कै पनि यहाँ धेरै दुःख झेल्नु पर्यो। अब मुख्य कुरा त आर्थिक समस्या नै हो।
हजुर।
दिदी अब त्यति बेला चाहिँ म दिदीलाई सम्झिन चाहन्छु नि, त्यो निता पौडेल दिदी हुनुहुन्छ, उहाँले चाहिँ अनि बहिनीले अनि सहयोग नगरेको भए सायद आज यो गीत निस्किँदैन पनि थिएन होला। अनि उहाँहरूले अलिकति आर्थिक सहयोग गर्नुभयो, अडियो रेकर्डिङ गर्न गइयो र अडियोमा पनि सँगसँगै फेरि समस्या भयो कि त्यही हो।
ए, अनि यो जस्तै तपाईँले यो गीत सिर्जना तपाईँ आफै गर्नुभएको हो के छ यो कस कसको सिर्जनाको लगानी कस कसको?
यो गीतको सिर्जना चाहिँ म यो गीतको सिर्जनामा चाहिँ म सम्झिन चाहन्छु यस अब विगत लामो समयदेखि बुटवलमा हास्य कलाकारिता क्षेत्र गरिरहनु भएको आदरणीय व्यक्तित्व म सम्झिन चाहन्छु, जो हाल मलेसियामा हुनुहुन्छ, सुजन नेउपाने दाई। सुजन नेउपाने दाईसँग कुराकानी गर्ने क्रममा चाहिँ दाई मैले पनि एउटा सेन्टिमेन्टल लोकदोहोरी गीत निकाल्ने सोचिरहेको छु भने, अनि त्यसपछि त्योभन्दा पनि भाइ एउटा तिजको गीत गर, एकदमै राम्रो शब्द छ भन्नुभयो। अनि त्यसपछि मलाई पनि शब्द मन पर्यो र रेकर्ड गरेँ। सुमित्रा काफ्ले बहिनीले गाउनु भएको छ, मैले गाएको छु, अनि भाउजूको चाहिँ शब्द अनि दाईको सङ्गीत छ।
ए, अनि यो जस्तै यो गीतहरू तपाईँ आफै सिर्जना गरेर गरौँ भन्ने कतिको लाग्छ कि अथवा यो आर्थिक पाटोले गर्दाखेरि सबैजनासँग मिल्नु पर्या हो कि के हो?
अब त्योभन्दा पनि अब हुन त गीत सिर्जना त म गर्छु पनि, तर त्यति बेला चाहिँ म त्यति बेला खासै गीत सिर्जना गर्थेन मैले। त्यति बेला चाहिँ पछिल्लो समयमा लेख्दै लेख्दै जाँदाखेरि चाहिँ धेरै साथीहरूको सहयोग पाएँ, राम्रो गर्नुहुन्छ सुदीप भाइ, राम्रो गर्नुहोस् भनेर चाहिँ सहयोग गर्नु हुन्छ नि, एउटा हौसला दिनुभयो, हौसला नै मुख्य कुरो हो।
हजुर, हौसला दिनुभयो निकै छु।
त्यति बेला चाहिँ मैले यो गीत रेकर्डिङ गर्दासम्म चाहिँ मैले खासै शब्द लेख्दिनँ, त्यही भएर चाहिँ दाइहरूकै गाएँ, तर पनि एकदम मिठो गीत छ यो।
अनि यो भर्खर भन्नुभयो तपाईँ आफै मिठो भन्नुभयो है, अनि यो मिठोलाई सुनौँ न त एकपल्ट, हामी पनि सुनौँ न कस्तो छ यो मिठो।
ल ठिकै छ, हामी थोरै गाउँछौँ, त्यसपछि सुनाउँछौँ हामी। सम्झिन चाहन्छु एकदमै सबै यो गीतलाई ओरिजिनल सर्जकलाई सम्झिन चाहन्छु, किनकि एउटा सर्जकको गीत गाइसकेपछि सर्जकको नाम नलिएको अलिकति अन्याय पनि हुन्छ पक्कै पनि।
पक्कै पनि।
यो सुजन नेउपाने दाईलाई सम्झिन चाहन्छु, त्यसै गरी भाउजूलाई, अनि त्यसै गरी के अरे सुमित्रा बहिनीलाई सम्झिन चाहन्छु। र यो गीतको सुटिङको पाटो एकछिनपछि हामीले निकाल्ने होला। र यो गीत थोरै गाउँछु। केटीले भन्छ, सँगै बसाउन किन टाढा भएको, सँगै बसाउन किन टाढा भएको, खुसी छुपाउँदा मनले चाको, तर बिन्ती विदेश जान्छु नभन्नु, यही देशमा केही सकिन्छ गर्न, यही देशमा केही सकिन्छ गर्न, आफूलाई कहिले कमजोर नठान्नु, हे जान त मन कहाँ हो र कान्छु, जान त मन कहाँ हो र कान्छु, बाध्य छु जान पछि सँगै लान्छु, जे भने नि दायाँ बायाँले, तिजको बेला गाउँदै रमाउँदै, तिजको बेला गाउँदै रमाउँदै, हँसिलो मुहारमा नाच मायाले। यति नै।
पक्कै पनि यो हँसिलो मुहारले नाच मायाले वास्तवमा देश विदेशमा रहनुभएका आदरणीय मित्रहरूलाई हामी विदेश जानुहुन्न, स्वदेशमै केही गर्नुपर्छ, जति दुःख भए पनि कष्ट भए पनि स्वदेशको लागि माया गर्नुपर्छ भन्ने फरक शैलीको अझ भनौँ फरक सन्देशको तिजमा धेरै किसिमका गीत सङ्गीतहरू अहिले बजारमा आइरहेका छन्।
हजुर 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 हजुर।
त्यो मध्येको फरक पाटो नै भन्नुपर्छ, सन्देशमूलक गीत हो यो, होइन?
अलि फरक फरक प्याकेट सन्देशमूलक गीत हो। हजुर।
अनि यो सन्देशमूलक गीत यति बेला रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बस्ने प्रिय मित्रको लागि पनि मैले यो गीतलाई उठाउन चाहन्छु अबको क्रममा।
हस्।
तिजको बेला गाउँदै रमाउँदै,
हँसिलो मुहारमा नाच मायाले।
पक्कै पनि निकै मिठो आवाज, निकै मिठो तरिकाले यो प्रस्तुति पनि छ। वास्तवमा यो गीत पछिल्लो समय निकै धेरै भ्युजहरू पाउन सफल भएको पनि छ युट्युबमा।
हजुर हजुर हजुर।
यति बेला रेडियो जागरण सुनेर बस्ने र यति बेला इन्टरनेट माध्यमबाट हामीलाई हेरिरहने प्रिय मित्रले पक्कै पनि इन्टरनेट माध्यमबाट पनि युट्युबमा पुगेर के भनेर सर्च गर्नुपर्छ
SUDIP Sudeep अनि गौतम महानुभाव पनि डाइरेक्ट भेटिन्छ र स्वाभिमान कृष्णको युट्युबमा पनि भेटिन्छ।
अनि गीतको बोल चाहिँ के भनेर राखिएको छ?
विदेश जान्छु नभन्नु भनेको चाहिँ
विदेश जान्छु नभन्नु भन्ने यो किवर्डलाई तपाईँले युट्युबको सर्च बक्समा तपाईँले हाल्नुभयो भने अथवा गुगलमा गएर खोज्नुभयो भने पक्कै पनि भेटाउन सक्नुहुन्छ। र यो गीतलाई जति सक्दो तपाईँले सुनेर, सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर सहयोग गरिदिनु होला।
माया गरिदिनु होला। हजुर, सेयर गरिदिनु होला।
यो नै तपाईँले अझ भनौँ सुदीपजीले गर्नुभएको लगानीको प्रतिफल त्यहाँनिर हामीले पाउनेछौँ है।
हजुर हजुर हजुर
अनि के छ यो तपाईँले लगानी गर्नुभयो, अझै भनौँ तपाईँले आफ्नो सिर्जनाहरू प्रस्तुत गर्नुभयो, कसरी रिटर्न्स कसरी हुन्छ, जस्तो प्रतिफल कसरी आउँछ जस्तो लाग्छ?
हजुर। अब साइमनसँग चाहिँ अब चाहिँ 50%को चाहिँ सम्झौता भएको छ। अब चाहिँ हुन्छ।
अनि यो पछिल्लो समयमा हामीले पाउने भनेको कलाकारले गरेको लगानीको प्रतिफल पाउने भनेको युट्युबबाट मात्रै हो हैन?
युट्युबबाट। हजुर
त्यो सँगसँगै स्टेजहरू पनि चढ्न पाउँछ कलाकारले भन्ने छ।
हजुर।
स्टेजहरूमा पछिल्लो समय कतिको अफरहरू आइरहेको छ?
स्टेजबाट चाहिँ अहिलेसम्म त्यस्तो आएको छैन है, तर पनि अब जो सबै टाइम छ, अब आउँछ होला।
पक्कै पनि हामी शुभेच्छा गरौँ। यति बेला रेडियो सुनेर बस्नुहुने अथवा इन्टरनेट माध्यमबाट हामीलाई हेरिरहनु भने कोही आयोजक श्रोता मित्रहरू हुनुहुन्छ भने, दर्शक हुनुहुन्छ भने पक्कै पनि उहाँले चाहिँ हाम्रो सुदीपजीलाई चाहिँ खबर गर्न सक्नुहुनेछ।
खबर गर्नुहुन्छ। हजुर।
खबर गर्नको लागि, सुदीपजीलाई भेट्नको लागि र सुदीपजीलाई यो गीत सम्बन्धी कुनै सल्लाह सुझावहरू व्यक्त गर्नको लागि कहाँनिर छ?
मेरो फेसबुक आइडी तपाईँले भेटाउन सक्नुहुन्छ, SUDEEP Gautam हान्नुभयो भने, सुदीप गौतम हान्नुभयो भने, सर्च गर्नुभयो पनि भेटाउन सक्नुहुन्छ भने मेरो मोबाइल नम्बर पनि छ।
पक्कै पनि मोबाइल नम्बर पनि प्रस्तुत गरिदिनुहोस् न।
98 447 44 488,
हजुर, 98 447
44 488, 488।
44 488।
हजुर
अनि पक्कै पनि यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ सुदीपजीलाई र सुदीपजीसँग भएका कुराकानीहरू, अझ पनि कुनै सल्लाह सुझावहरू, अझ पनि कुनै नयाँ कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने पनि त्यहाँ इन्भाइट गर्न सक्नुहुन्छ, निमन्त्रणा व्यक्त गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यहाँ आएर उहाँ सुदीपजीले चाहिँ प्रस्तुतिहरू प्रस्तुत गर्नुहुनेछ।
हजुर
त्यो चाहिँ अगाडिको बाटोको लागि भयो।
हजुर हजुर
अनि यो तपाईँ अहिले पछिल्लो समयमा त यो गीतहरू अडियोमा मात्र रेकर्ड गरेर सम्भव छैन, अनि भिडियोमा पनि ल्याउनुपर्छ।
हजुर। छैन होइन।
यो भिडियोमा ल्याउने कसरी ल्याउनु भयो, कतिको दुःख गर्नु पर्नुभयो, अनि यो कलाकारहरू जम्मा गर्दा के के गर्नु पर्दो रहेछ, के रहेछ?
हजुर। यो भिडियोको चाहिँ अलिकति भिडियो निर्माणको बारेको पनि कुराकानी गरौँ। यो भिडियोमा चाहिँ अब साइमन क्रिएसनको पनि केही सँगसँगै सेयर लगायत अनि केही अरूको सहयोगहरूबाट नै यो गीत चाहिँ निर्माण गरिएको हो। यसमा चाहिँ अब विशेष सहयोग चाहिँ म एकदमै सम्झिनै बिर्सनै नसक्ने नामहरू पनि छ यो भिडियोमा चाहिँ सम्झिनै बिर्सिनै नसकिने नामहरू जस्तै अब विगत लामो समयदेखि सञ्चार क्षेत्र र गायनमा अगाडि बढ्नुभएका मेरो प्रिय दाई अनिल पहाडी दाईलाई सम्झिन चाहन्छु। त्यसै गरी हाम्रै रेडियो समावेशीकै टेक्निसियन भाइ हुनुहुन्छ राजेश सिंह जाली, त्यसै गरी ओम एजुकेसनको एजुकेसन पार्टनरको रूपमा हुनुहुन्छ अशोक भाइ, अनि लगायत अनि मेरो साथी विशाल छ जापानबाट। यो सबैको सहयोग पर्छ। त्यसै गरी अनि मैले सुटिङमा बोलाउँदाखेरि चाहिँ जो एकै वचनमा आइदिनु भयो र यस सबै र जमघट भयो।
भयो,
त्यति बेला हामी चाहिँ मुर्गिया छायाङ्कन गरेका थियौँ। र एउटा प्रसङ्ग पनि जो उठाउन चाहन्छु, यही गीत जुन सन्देशमूलक गीत छ, कथामा भनेअनुसार पाखा पालौँला खेतीपाती गराउला भने चाहिँ अन्य सबै कुराहरू एकै ठाउँमा मिलेको चाहिँ हाम्रो आफ्नै मामा घर पनि छ मुर्गियामा, त्यही मुर्गियामै छायाङ्कन गरेका छौँ।
हजुर, छायाङ्कन गरियो।
र धेरै धेरै सम्झिन चाहन्छु चर्चित निर्देशक आदरणीय दाई विष्णु भट्टराई दाई, राजु महत्रा दाई लगायत सम्पूर्णलाई यो गीत सफल पार्न सहयोग गर्ने सबैलाई धन्यवाद।
पक्कै पनि।
र एउटा कार्यक्रमबाट पनि जानकारी पनि गराउन चाहन्छु यही रेडियो जागरणको कार्यक्रम मार्फत। र अहिले चाहिँ 37,000 समथिङ भ्युज गइसकेको छ र 50,000 पुगेको उपलक्ष्यमा चाहिँ हामीले चाहिँ अनाथ बालबालिकाको चाहिँ सँग एउटा राम्रो सकारात्मक कार्य पनि होस् र उहाँहरूसँग खुसी साट्ने उद्देश्यले चाहिँ हामीले त्यो सेलिब्रेसन पनि गर्दैछौँ। त्यो पनि भन्न चाहन्छु। अलिकति राम्रो काम गरौँ भनेर चाहिँ।
पक्कै पनि यो राम्रो कामको लागि चाहिँ मैले अहिलेदेखि नै शुभेच्छा व्यक्त गर्न चाहेँ र यति बेला हामीलाई हेरिरहनु हुने र सुनिरहनु हुने प्रिय मित्रलाई मैले अनुरोध टक्र्याउन चाहेँ, युट्युबमा गएर यो विदेश जान्छु नभन्नु भन्ने गीतहरू तपाईँले हेरिदिनुहोस् र जति सक्दो यसलाई भ्युज बढाइदिनुहोस्, जसले गर्दा कलाकारलाई एउटा ऊर्जावान ऊर्जा थपिन्छ तपाईँको एक भ्यूले पनि र सँगसँगै यो तपाईँको एक भ्यूले 50,000 पुग्नमा मद्दत गर्नेछ र त्यो सहयोग गरिएपछि चाहिँ कलाकार मित्रहरूले चाहिँ यस गीतका कलाकार मित्रहरूले चाहिँ अनाथ बालबालिकाहरू जो होमलेसहरू हुनुहुन्छ, जसलाई अलिकति सहाराको कमी छ, उहाँहरूसँग गएर सहारा साटासाट गर्ने, अझ भनौँ दुःख सुख साटासाट गर्ने तयारी गर्नुभएको छ।
हजुर। विदेश जान्छु। हजुर, खुसी साट्ने यो गीतको अवसर सिधै।
यो जमर्को लागि हामी एकसाथ हौँ र उहाँहरूको भ्युजहरू बढाइदिउँ भन्ने मलाई लाग्छ।
हजुर, धन्यवाद हजुरलाई।
अनि हामी अलिकति यो अगाडिको पाटोलाई लिगौँ। अब चाहिँ तपाईँले भविष्यमा कसरी गर्ने तयारी गर्नुभएको छ? अहिलेसम्म यो गीत सङ्गीतलाई तपाईँले एउटा सोखको रूपमा अगाडि बढाउनु भएको हो कि अझ भनौँ प्रोफेसनल्ली नै मैले यो नै गर्छु भन्ने के लागेको छ?
अब चाहिँ यो सोख भन्दा पनि म अब प्रोफेसनली नै अगाडि बढ्ने चाहिँ रहर मेरो एकदमै सानैदेखिको लोकसङ्गीतको झुकावलाई चाहिँ अब म सधैँभरि नै मेरो जीवनभरि नै लोकसङ्गीतप्रति समर्पित गर्छु भनेर नै म यो गीत सङ्गीतमा लागेको। अब छोटो समयमा लाग्ने भएको त्यस्तो भए गर्ने अवश्य पनि गर्दिनँ मैले। जस अब लङ लास्टिङ रूपमै जस सधैँभरि नै अन्य पेसा जे रहे पनि तर आफू भने लोकसङ्गीतमा चाहिँ रहिरहनेछु।
पक्कै पनि तपाईँको यो प्रतिबद्धतालाई हामीले यहाँबाट शुभेच्छा व्यक्त गर्न सक्छौँ है।
हजुर।
अनि सँगसँगै जस्तै गीत सङ्गीतकै कुरा गरौँ, गीत सङ्गीतहरू बजारमा कतिको चलेको छन् छैनन्, तपाईँले कतिको सुन्नुहुन्छ अरूका गीतहरू?
म प्रायः सबैका गीतहरू सुन्छु। लेबस अब गीत सङ्गीतहरू राम्रो छ, आफ्नो ठाउँमा जस हाइटमा आफ्नो वेटमा चाहिँ सबैको राम्रो छ। तर पनि राम्रो भन्दा पनि अलिकति कलाकारले एउटा सुन्न मिल्ने र हेर्न मिल्ने चाहिँ जस हुन्छ नि भिडियो निर्माण गर्दाखेरि चाहिँ अडियो राम्रो भए पनि तर भिडियो चाहिँ अलिकति हेर्न अलिकति हुन्छ नि अलि अप्ठ्यारो हुने जस्तो भिडियोहरू कुनै कुनै, सबै भिडियो चाहिँ मैले भन्दिनँ र कुनै कुनै चाहिँ अब त्यो चाहिँ बनाउँदा चाहिँ अलिक ख्याल गर्नु होला पनि भन्नु छ।
पक्कै पनि पछिल्लो समय आइरहेको कसरी हुन्छ भाइरल बनाउनु पर्यो भन्ने उद्देश्यले गर्दा कतिपय अलिकति यो
भाइरल गीत राम्रो अडियो राम्रो भए पनि भिडियो चाहिँ
अनुशासनको जुन दायरा छ त्योभन्दा बाहिर गएर बनाइएका भिडियोहरूलाई चाहिँ तपाईँले सजग गराउन चाहनुहुन्छ।
हजुर।
अनि जस्तै लागौँ तपाईँले कतिपय स्टेजहरूमा जानुहुन्छ, योभन्दा अगाडि तपाईँसँग आफ्नो गीत भन्ने थिएन रहेछ होइन?
हजुर, ए हजुर, अडियो मात्रै हजुर।
अनि अडियो थियो, तपाईँ भनेको मैले गाएको यो गीत भन्ने थिएन।
हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ खास कस कसका गीतहरू गाउनुहुन्थ्यो, कस्ता गीतहरू गाउनुहुन्थ्यो तपाईँले?
यो चाहिँ अब कस्तो समय कस्तो भयो भने अडियो चाहिँ निस्कियो र सँगसँगै केही मिडियामा पनि तत्कालीन रूपमा दिएको थिएँ र त्यहीबाट पनि राम्रो प्रतिक्रिया पाएर मैले जे होस् त्यही उसमै चाहिँ 5-6 वटा स्टेज पाएँ। त्यसपछि मैले त्यही अडियो ट्र्याक गाउँथेँ, आफ्नै ट्र्याक गाउँथेँ र सँगसँगै एउटा विक्रम बाबु विश्वकर्मा दाईको चाहिँ पन्जी बाजाको पराईको सिन्दुर गाउँथेँ।
ए
त्यो सँगसँगै अन्य गीतहरू पनि छँदै थिए।
त्यो एउटा कुनै गीत सुनाउन स्टेजहरूमा तपाईँले गाइरहेको गीतहरूमध्ये होइन?
यति बेला चाहिँ विक्रम बाबु विश्वकर्मा आफै मन राम्रो लोकदोहोरी गायक, उहाँको गीत थोरै गाउँछु, पराईको सिन्दुर नि। यता बर्सात भइरहँदा आँसुको, उता भतेर चल्दै थियो मासुको, बजाइ रमाउँदै पञ्चे बाजा धुन, पञ्चे बाजा बजाउँदै शिरमा सिन्दुर पराईलाई सजाउँदै, उनी मसँग टाढिएकी हुन्।
पक्कै पनि निकै मिठो आवाजमा तपाईँले भर्खर मात्र सुनाउनु भयो। यो सँगसँगै मैले तपाईँलाई अझै अरू केही कुराहरू चाहिँ सोध्दै जानेछु होइन?
हजुर हजुर।
सोधिरहँदाखेरि तपाईँलाई के लाग्छ होला भने केही कुराहरू छुटायो होला अथवा केही कुरा भएन होला, केही कुरा पुगेन होला भन्ने लाग्छ होला, त्यो भयो भने तपाईँले भन्दै जानु होला होइन?
हस्, भनिहाल्छु।
अनि यो तपाईँ पछिल्लो समय गीत सङ्गीतहरूमा लागिरहँदा गीत सङ्गीतको यो कुनै सङ्घ संस्थाहरू जस्तै नेपालमा त एउटा कलाकार सङ्गठित गर्ने सङ्घ संस्थाहरू पनि छ,
हजुर हजुर हजुर। म चाहिँ अब राष्ट्रिय म एक वर्ष अगाडि नै म यो संस्थामा जोइन भएको, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देहीको साधारण सदस्यको रूपमा चाहिँ छु र केहीको त्यहाँको कार्यक्रमहरूमा भयो भने म दाइहरूले, अग्रज दाइहरूले खबर गर्नुहुन्छ, त्यो अनुसार अब समय अनुकूल भयो भने म त्यहाँ सहभागिता हुन्छ।
अनि के छ यो लोक तथा दोहोरी गीत सँगसँगै यो गीत सङ्गीतमा लागिरहँदा यसलाई चाहिँ अलिकति एकाडेमिक हिसाबले अझ भनौँ यसको चाहिँ शिक्षा लिनुपर्छ भन्ने छ छैन, अथवा लिनुभएको छ कि छैन?
हजुर।
कतिपय कक्षाहरू लिएर कतिपय कलाकारहरूले कक्षाहरू लिएर सिक्नुहुन्छ।
कक्षाहरू मैले चाहिँ लगभग 6 महिना बागेश्वरी सङ्गीत सिकेँ है, मिलन चोकमा चाहिँ। अब त्यहाँ अब त्यसपछि लगायत अब बिचमा त्यस्तै अब मम्मीको कारण बिचमा चाहिँ म बिरामी भएको कारणले चाहिँ मैले बिचमा छोड्नु पऱ्यो र चाँडै नै अब जोइन हुँदैछु। अब यसरी सङ्गीत बिना सङ्गीत सिक्नु र गाउनुमा र सङ्गीत सिकेर गाउनुमा चाहिँ धेरै फरक छ। त्यो चाहिँ आफूले अनुरोध गर्दै फेरि चाँडै नै म्युजिक क्लास लिँदैछु।
अनि जस्तै अहिले पछिल्लो समय नयाँ नयाँ कलाकारहरू आउनुहुन्छ होइन, नयाँ नयाँ कलाकारहरू जन्मिरहनु भएको छ।
हजुर हजुर हजुर।
कतिपय कलाकारहरू ल म यो गीतमा नै अझ भनौँ यो तरिकाले नै अगाडि बढ्छु होइन, अझ भनौँ यो सङ्गीत क्षेत्रलाई, गीत सङ्गीतको क्षेत्रलाई नै मैले मेरो जिन्दगीको पाटो बनाउँछु भनेर लाग्नु भएको छ। कतिपय कलाकारहरू सोखिनको हिसाबले चाहिँ यो क्षेत्रमा आउनु भएको छ, के भन्नुहुन्छ यस्तो कुरालाई?
अब सोखिनलाई त अब के भन्न सकिन्छ र होइन, तर पनि आफ्नो जे होस् अब गर्ने भए राम्रोसँग गरेर आउनुहोस् होइन। जे होस् अब हुन्छ, सोख पनि मान्छेलाई एक प्रकारको हुन्छ, त्यस्तो नराम्रो हुन खोजेको पनि होइन, तर पनि जे होस् अब राम्रा गीत सङ्गीतहरू ल्याउनुहोस्। जे होस् अब एटलिस्ट तपाईँले ल्याउनु भएको गीत सङ्गीतले एटलिस्ट नेपाली लोकदोहोरी क्षेत्रमा केही नयाँ कार्य रचोस्, नयाँ एटलिस्ट त्यो मौलिकता चाहिँ मन नमरोस् भन्ने चाहिँ चाहन्छु म।
अनि तपाईँलाई चाहिँ हाम्रो यो गीत सङ्गीतको क्षेत्रमा राजु परियार मन पर्दो रहेछ।
हजुर।
अनि हाम्रो महिला कलाकारहरूमध्ये चाहिँ कसलाई रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
महिला कलाकारमा चाहिँ म अग्रज दिदी नै र अग्रज कलाकारमा चाहिँ अग्रज कलाकार र नयाँ कलाकारमा रोज्नु पर्दा चाहिँ मैले चाहिँ रोज्नुपर्ने चाहिँ अग्रजमा चाहिँ बिमा कुमारी दुरा दिदीको एकदमै गीत सुन्छु, शर्मिला गुरुङको दिदी, उहाँहरू दुइटालाई रोज्छु भने पछिल्लो समयमा चाहिँ अलि नयाँ कलाकारको रूपमा चाहिँ भन्दा पनि अलि जस इस्टाब्लिस भइसकेको कलाकार जो एकदमै महँगो कलाकार मिडियामा देख्न अलिक कम पाउने अहिले नै दिजु विष्णु माझीलाई रोज्छु।
विष्णु माझी।
विष्णु माझी र सँगसँगै देवी दिदीसँग पनि केही नजिक छु, अलिकति केही केही कार्यक्रमहरूमा दिदीसँग भेट पनि भएको छ। दिदी एकदमै फ्रेङ्क हुनुहुन्छ, दिदी पनि एकदम मनपर्छ र देवी दिदीलाई रोज्छु।
अनि जस्तै त्यो मध्ये चाहिँ कुनै एउटा कलाकारको गीतहरू प्रस्तुत गर्नु पर्यो भने?
हजुर। बिमा दिदीको भन्दा पनि मैले चाहिँ विष्णु माझी दिदीले गाउनुभएको गीत चाहिँ गाउँछु। अलिकति आमा सम्बन्धी गीत पनि छ।
हजुर।
आमा हो यस्तै रहेछ छोरा, अलिक चाहिँ छोराको प्याटर्नमा फेरि छोराको कारमा बस्न पाइन जन्मेको घरमा बुढी हुँदै गयो, हिजो राति देख्या थिएँ सपनीमा कि बिरामी भयो।
तपाईँले यो यसको गायक, के भन्नुभयो?
हजुर। यो गीतको चाहिँ गायक चाहिँ विष्णु माझी हुनुहुन्छ।
विष्णु माझी, उहाँसँग सक्दैन।
प्रेमसागर पौडेलले चाहिँ शब्द सङ्गीत गर्नुभएको।
यो विष्णु माझीसँग तपाईँ कहिले काहीँ जम्का भेट भएको छ कतै?
विष्णु माझीसँग जम्का भेट हुनु त असम्भव जस्तै हुन्छ। उहाँ आफै पनि मिडियामा आउन चाहनुहुन्न, सँगसँगै उहाँसँग खासै पनि हिँड्नुहुन्न, तर पनि उहाँको दिदीको चाहिँ म एकदम धेरै गीत सुन्छु।
अनि बाहिर पनि कार्यक्रममा हिँड्नुहुन्न सम्भवतः। पक्कै पनि अहिले यति बेला रेडियो जागरण
देवी घरती दिदीसँग चाहिँ भेट भएको छ।
पक्कै पनि देवी घरतीजीसँग भेट्नु भएको छ, उहाँको गीतहरू कुनै प्रस्तुत गर्ने?
देवी घरती दिदीको चाहिँ फुलमा मौरी डुल्ने बेलामा जुन एक नम्बर सुन्दा पनि एकदमै आनन्द आउँछ र तत्कालीन समयमा चाहिँ रेडियो जागरणको स्टुडियोमा आउँदा पनि त्यति बेला चाहिँ स्टुडियोमै आएर कार्यक्रम चलाउने पनि थियो, गाउने यस चलन पनि थियो। कृष्ण दाजु हुनुहुन्थ्यो समथिङ, जहाँसम्म याद भएछ मलाई। हजुर हजुर हजुर, कृष्ण दाई हुनुहुन्थ्यो।
हजुर, हामीले यति बेला सम्झिन चाह्यौँ होइन, कृष्ण परियारजी हुनुहुन्थ्यो।
उहाँको कार्यक्रममा मैले आएको थिएँ।
हो।
फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, एकनारायण भण्डारी दाईको शब्द सङ्गीतमा राजु दाई र मलाई अत्यन्तै मनपर्ने राजु दाई र देवी घरती दिदी दुइटै मनपर्छ, सम्मान छ, सम्झिन चाहन्छु। हिउँदे धान सँगसँगै गोडेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
पक्कै पनि यति बेला रेडियो जागरण सुनेर बस्ने मित्रलाई पनि यो आवाज मैले यहाँनिरबाट उठाउन चाहन्छु। सँगसँगै त्यसपछि हामी अगाडि धेरै कुराकानीहरू गर्दै पक्कै जानेछौँ।
हस्।
कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। निकै मिठो आवाज तपाईँले पनि भर्खर मात्र प्रस्तुत गर्नुभयो। यो आवाज सँगसँगै लगभग लगभग हामी अन्तिम अन्तिमतिर पनि आइपुग्न लागेका छौँ, तर त्योभन्दा अगाडि मैले तपाईँलाई यति बेला यहाँनिर सुदीपजीसँग बसिरहँदा म एउटा एज अ अन्तर्वार्ता लिइरहँदा, कुराकानी गरिरहँदा मेरै ठाउँमा बसेर अझ भनौँ म जस्तै तरिकाले स्टुडियोमा बसेर अर्को कुनै रेडियोमा सुदीपजीले पनि लिनुहुन्छ। सुदीपजी पनि एउटा रेडियो प्रस्तोता हो। मैले यहाँनिर चाहिँ यो सुरुमै भन्नुपर्ने अलिकति भुलेछु, छुटाएछु। यद्यपि तपाईँ कता कता अहिले चाहिँ व्यस्तता कता कता छ?
म चाहिँ अहिले चाहिँ सामुदायिक रेडियो समावेश 105 मेगाहर्जमा चाहिँ आजै मात्रै साँझ 5 बजे म्युजिक अनलाइन भन्ने कार्यक्रम चलाउँछु, जस प्रत्येक शनिबार 5 बजे। त्यहाँ पनि विभिन्न नयाँ तथा पुराना कलाकारहरूलाई मैले स्थान दिनेछु, नयाँ कलाकारलाई सम्मान दिनेछु, पुरानालाई सम्मान दिनेछु, स्थान दिनेछु। सँगसँगै रेडियो रिपब्लिकमा मैले एउटा विज्ञापनबाट बोलेको थिएँ, त्यति बेला पनि जस धेरै श्रोताले रुचाउनु भयो। र सँगसँगै मलाई 390.FM कार्यक्रम रोदीघर चलाउनु एकदमै सहयोग गर्ने मिठु खान दाईलाई पनि धेरै सम्झिन चाहन्छु। कार्यक्रमबाट मलाई धेरै अवसर दिनुभयो मिठु खान दाई प्रति पनि सम्मान छ। त्यसैको सँगसँगै सबै हुनुहुन्छ। अनि मलाई अझै यहाँ जस त्यति बेला चाहिँ रेडियो लुम्बिनीदेखि बुटवल एफएममा चाहिँ स्टुडियोमा आएर पनि गीत गाउने चलन थियो र अहिले चाहिँ त्यो चाहिँ अहिले यहाँसम्म हटेको छ। र त्यो बेलाको कार्यक्रम चाहिँ एकदमै राम्रो थियो। त्यति बेलाको कार्यक्रमले जुन ऊर्जाले नै आज मलाई यो गीत सङ्गीतमा ल्याउनु चाहे यस भयो। र सम्झिन चाहन्छु लोकदोहोरी प्रतिष्ठान लुम्बिनीका अध्यक्ष हुनुहुन्छ, एकदमै प्रखर व्यक्तित्व हुनुहुन्छ डिलनारायण पाण्डे दाजुको एकदमै चर्चित कार्यक्रम भन्ज्याङ चौतारीमा पनि धेरै पटक म गएर स्टुडियोमा गाएँ। म कुराकानी गर्नुहुन्छ, भाइ तिमी आउँथ्यौ अस्ति नै कार्यक्रममा, जस खुसी लाग्छ गायक भयो भन्नुहुन्छ। जस उहाँ अरू अग्रजहरूको साथ सहयोगले नै यस्ता कार्यक्रमले गर्दा नै मलाई गायक बन्न पुर्यायो।
अनि सधैँ जसो तपाईँ स्टुडियोमा बसेर अरूको अन्तर्वार्ता लिइरहँदा आज दिइरहँदा के छ भिन्नता?
दिइरहँदा र लिइरहँदामा चाहिँ छुट्टै मजा हुन्छ। भने छुट्टै मजा हुन्छ। जस अब उहाँ पनि कलाकारहरूसँग कुराकानी गर्न पाइयो, जस तपाईँ पनि एउटा राम्रो सञ्चारकर्मीसँग कुराकानी गर्न पाइयो। जस अब मेरो मनमा लागेको कुरा र मेरो गीत सङ्गीतको यात्रा, सञ्चारको यात्रामा धेरै कुरा सुन्नुभयो र यति छोटो समयमा पनि लगभग 10-15 थालिसक्यो, जस सबै कुराहरू सके भ्याइयो।
पक्कै पनि निकै मिठो कुराकानी भयो आजको यस कार्यक्रम लोक आवाजको यो शनिबारीय श्रृङ्खलामा। पक्कै पनि यति बेला रेडियो जागरण सुनेर बस्ने प्रिय मित्रलाई मैले अझ भनौँ मेरो तर्फबाट, एज अ होस्टको तर्फबाट, एङ्करको तर्फबाट मैले यहाँनिरबाट शुभेच्छा, अझ भनौँ यहाँनिरबाट एउटा अनुरोध टक्राउन चाहेँ। सुदीप गौतमजीको विदेश जान्छु नभन्नु भन्ने यो आवाजलाई, यो गीतलाई चाहिँ विभिन्न माध्यमबाट सामाजिक सञ्जालहरूमा सेयर गरेर, कमेन्ट गरेर र सुनिदिएर सहयोग गर्नुहोला, यही भन्न चाहन्छु। केही भन्नु छ?
मलाई यति बेलासम्म रेडियो जागरण 93.6 मेगाहर्ज, त्यसै गरी radiojagaran.orgबाट मार्फत सुनेर साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी प्राविधिक कक्षबाट साथ दिने दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै विशेष धन्यवाद त जस अब मेरो आवाज, मेरो गीत सङ्गीतको यात्रामा चाहिँ मेरो कुराकानी गर्न दिने अवसर दिने, त्यसै गरी मेरो विदेश जान्छु नभन्नुको बारेमा चाहिँ केही कुराहरू दर्शक श्रोताहरूमाझ पुर्याउन सहयोग गर्ने प्यारो सञ्चारकर्मी दाजु सपन कुमार एन्जललाई पनि धेरै धेरै धन्यवाद। एकदमै राम्रो कार्यक्रम उद्घोषक गर्नुहुन्छ, अझै पनि राम्रो गर्दै जानुहोला, प्रगति होस्, राम्रो चाहन्छु।
धेरै धेरै धन्यवाद, मलाई एकैछिन भए पनि फुर्काइदिनु भएकोमा। हुन्छ, यतिन्जेलसम्म रेडियो जागरण सुनेर बस्ने र इन्टरनेटको माध्यमबाट हामीलाई हेरिरहनुहुने तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट छुट्टिन्छु। नमस्ते।